एमएनको साथीहरूले चाहिँ एमएनको साथीहरूले चाहिँ एमएनको साथीहरूले आज तपाईँहरू उहाँहरूले चाहिँ सङ्गठनमा नहाले पनि भोलि निर्वाचनमा लड्दाखेरि 31.2% खसारे ल्याउनै पर्छ उनीहरूले उम्मेदवार दिँदा निर्वाचनमा चाहिँ 31.2% ल्याउनु पर्छ। त्यतिखेर के बाहुन क्षेत्रीले नि उनीहरूलाई चाहिँ कारवाही गर्छ भोलि। तिमीहरूलाई चाहिने बेलामा चाहिँ निर्वाचनको बेला हामीलाई प्रयोग गर्ने, अरू बेला सङ्गठनले चाहिँ मारी चाहिँ बाहुन क्षेत्री यस्तो भनेर गाली गर्ने, बाहुन क्षेत्रीले सङ्गठनमा नआउने, चाहिने बेला भाडा मान्छे बनाउने भनेर चाहिँ बाहुन क्षेत्रीले फेरि हस्तक्षेप गर्छ यिनीहरूलाई। हस्तक्षेप गरेपछि यो पनि कटौती हुन्छ, फेरि यहाँबाट कति बढेर जाने हो, अनि त्यहाँबाट सिद्धिन्छ राजनीतिक भविष्य। अनि हाम्रो सङ्गठन आज दर्ता छैन अरे। मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठन भनेको संयुक्त राष्ट्रमा दर्ता छ त। मङ्गोल राष्ट्रवाद, डाक्टर गोपाल गुरुङको दर्शन, फिलोसोफी, अनि नेपालमा किन दर्ता गर्नु पर्यो? नेपालको देश ठुलो हो कि संयुक्त राष्ट्र ठुलो हो? निर्वाचन आयोग ठुलो हो कि चाहिँ सत्ता परिवर्तन गर्छ भन्ने सङ्गठन ठुलो हो? निर्वाचन आयोग त संवैधानिक निकाय हो, तपाईँको दोस्रो राज्यको दोस्रो दर्जाको चाहिँ निकाय हो। त्यसले राजनीति गर्न सिकाउने आज हामीलाई, त्यसले राजनीति गर्न सिकाउने भने हामीले किन राजनीति गर्ने? आज त्यो गरिएको छ, एउटा भ्रम छरिएको छ, दर्ता छैन। हाम्रो सङ्गठन दर्ता छ, तपाईँहरू कोही पनि अलमलमा नपर्नु होला। युनाइटेड नेसन विश्व चाहिँ सबै राष्ट्रमा चाहिँ दर्ता भइसक्यो, डाक्टर गोपाल गुरुङलाई विश्वले चाहिँ चिन्ने, अनि नेपालमा चाहिँ दर्ता चाहिने। अनि अर्को कुरा, आज तपाईँको हाम्रो सङ्गठन 33% चाहिँ समावेशी र समानुपातिक व्यवस्थामा महिलाको सहभागिता गराएर दर्ता हुँदैछ, खसारे रहितको अब आधिकारिकमा जाँदैछ। अनि हाम्रो सङ्गठनको उद्देश्य भनेको नेपालमा लोकतन्त्र स्थापित गराउनु, धर्मनिरपेक्ष स्थापित गराउनु, प्रान्तीय सरकार स्थापित गराउनु। लोकतन्त्रको विरोधी तत्त्व भनेको राजतन्त्र हो, कम्युनिस्टको विरोधी भनेको राजतन्त्र हो। कम्युनिस्टहरू लोकतन्त्रवादी होइन, कम्युनिस्टहरू साम्यवादी हो। काङ्ग्रेसहरू प्रजातन्त्र समाजवादलाई वकालत गर्ने मान्छेहरू हो। लोकतन्त्रको चाहिँ एउटा बिल्ला मुखुन्डो मात्र लाउँछ उनीहरूले। यो लोकतन्त्र भनेको प्राण हो, हाम्रो प्राण। तपाईँको भूमि, भाषा, लिपि, संस्कार भएन भने तपाईँ प्राण भएन भने तपाईँ बाँच्न सक्नुहुन्छ? तपाईँ जिउँदोमै मरेको लास, बाँच्नु र मर्नुको अर्थै छैन तपाईँको। धर्मनिरपेक्ष भनेको हाम्रो मुटु हो, धर्म संस्कार हाम्रो मुटु हो, आस्थाको केन्द्र। धर्मनिरपेक्ष राष्ट्रको विरुद्धमा हिन्दू राज्य नेपालमा कायम थियो। हिन्दू राज्य ढलेपछि धर्मनिरपेक्ष राष्ट्र त आयो नि। यो लोकतन्त्र र धर्मनिरपेक्ष भनेको बाहुनको चाहिँ खुट्टा हो कि, यो खुट्टा बाहुनको खुट्टा, यो बाहुनको चाहिँ खुट्टा, कुर्सीको दुईटा खुट्टा जस्तो। यो दुईटा खुट्टाले बाहुनवाद सधैँ हाबी गराउँछ। यो दुईटा खुट्टा ढलेपछि लोकतन्त्र धर्मनिरपेक्ष आएपछि बाहुन त आज ढल्यो नि, धर्म हिन्दू राज्य ढल्यो, राजतन्त्र ढलेपछि लोकतन्त्र धर्मनिरपेक्ष आएपछि बाहुनको खुट्टा पनि भाँचियो। अब प्रान्तीय सरकार चाहिँ के हो भनेदेखि हाम्रो अङ्ग हो, हात खुट्टा हो कि यो हात खुट्टा। हात खुट्टा तपाईँको चलेन भने तपाईँ के हुन्छ? अपङ्ग हुन्छ। हिजो केन्द्रमा टाउके बाहुनको चाहिँ एउटा शासक थियो, यहाँ टाउके राजा मात्र, त्यो राजाको विधिवादी अन्त्य गरेपछि यहाँ पनि हाम्रो मान्छे प्रतिनिधि छान्न पाउने भयो आज गाउँ गाउँमा सङ्घीयताको ढाँचामा। त्यो सङ्घीयता फेडरल डेमोक्रेसी राष्ट्रको चाहिँ वकालत गर्नु भएको डाक्टर गोपाल गुरुङको सिद्धान्तमा सङ्घीयता भनेको हाम्रो अङ्ग हो। सङ्घीयता कस्तो हुनुपर्छ भन्दाखेरि यहाँको चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलको प्रतिनिधित्व भएको हुनुपर्छ। एक नम्बर प्रदेशको चाहिँ सङ्ख्याको हिसाबले गर्ने हो भने लिम्बुवान र खम्बुवान हुनु पर्यो। यदि त्यो चाहिँ त्यहाँको चाहिँ मान्छेहरूलाई सम्बोधन हुँदैन भने खुवालुङको नामबाट त राख्नु पर्यो नि। यहाँको चाहिँ हिमाल पहाड, भूगोल, भाषा, धर्म, संस्कार, लिपि सबैको नामबाट नामाकरण हुनुपर्छ। डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तले त्यो भन्छ। डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्त भने अहिंसाको सिद्धान्त हो, मानव अधिकारको वकालत गर्ने सङ्गठन हो। तपाईँहरू कसैले पनि भ्रममा नपर्नु। तपाईँहरू यो सङ्गठन पनि हिजो चाहिँ माओवादी, एमाले, काङ्ग्रेस जस्तो मान्छे मार्न खडा भएको सङ्गठन नभन्नु। 32 वर्षमा मङ्गोल सङ्गठनले एकजना कसैको पनि हिंसा गरेको छ भने आजैबाट राजनीतिबाट सन्यास लिन्छ हामी। कसैले पनि धरपकड गरेको, कसैले पनि गिरफ्तार गरेको हाम्रो सङ्गठन छैन।
किन भन्दाखेरि हामी मानव अधिकारको वकालत गर्दैछौँ, ह्युमन राइटको, मानव अधिकारको वकालत गर्दैछौँ हामी। मान्छेको पनि अधिकार दुईटा हुन्छ, एउटा मौलिक अधिकार, एउटा चाहिँ मानव अधिकार। मौलिक अधिकार मङ्गोलको हुन्छ, मङ्गोलहरूको यो भूमिमा राज गर्न पाउँछ। किन भन्दा उसको चाहिँ सङ्ख्याको हिसाबले, उसको उत्पत्तिको हिसाबले, उसको बाबुबाजेले राज गरेको हिसाबले, उसको भाषा धर्म संस्कार भएको चाहिँ हैसियतले ऊ चाहिँ यो देशको मालिक बन्न पाउँछ। त्यो मौलिक अधिकार मङ्गोलको मात्र सुरक्षित छ। मानव अधिकार भनेको नेपालको जुनसुकै भूभागमा बस्न पाउँछ, बाँच्न पाउँछ, रम्न पाउँछ। त्यो 80% मङ्गोलको छ, 20% बाहुनको छ। बाहुन छेत्री बस्न पाउँछ, खान पाउँछ, रमाउन पाउँछ, तर त्यो शासन सत्तामा बस्न पाउँदैन। उसको भोटै आउँदैन, उसको सङ्ख्या पुग्दैन, ऊ कसरी चाहिँ मालिक बन्छ? उसको भाषा धर्म संस्कार लिपि छैन, ऊ पछि आएको भाडा बसेको मान्छेले पाउँछ। नेपालको ओरिजिनल आदिवासी जनजाति भनेको बाहुन छेत्री हो। बाहुन छेत्री मात्र नेपालको ओरिजिनल हो। अनि आज नेपालमा के गरेछ हामीलाई? विभिन्न पार्टी खोलेको छ, एमाले, माओवादी, काङ्ग्रेस र प्रभा राजावादी। दोकान बाहुनको दोकानहरू, बाहुनको दोकानमा किन्न जाने को छ? त्यहाँको चाहिँ व्यापारीहरू, हाम्रो मान्छे। यी सबै दोकान हो कि दोकान, पसलहरू। यी बाहुनको पसलमा तपाईँले पैसा लगेर जानुभयो, तपाईँले खुसी पार्नुभयो भने मात्र पाउने हो नि। बाहुनको घरमा तपाईँले त्यसै सित्तैमा दिनु मालिक भन्दा पाउँछ? आज तपाईँ चाहिँ आदिवासी जनजाति भनेर चाहिँ बस्नु भएको छ, अनि आदिवासी जनजाति बनेर चाहिँ तपाईँले चाहिँ मलाई अधिकार दिनु हजुर भन्न पाउँछ? तपाईँ त अधिकार विहीन भएको मान्छेले कसरी अधिकार दिनु? मङ्गोलमा आउनु पर्यो नि, मूलवासी मङ्गोलमा आउनु पर्यो अधिकार खोज्नलाई त। अनि आफै भाडाको मान्छे बसेर गर्व गरेर बस्ने, अनि अधिकार पाएन भन्ने चाहिँ भनेर हुन्छ? अधिकार खोज्न त मूलवासी मङ्गोलमा आउनुपर्छ, समावेश हुनुपर्छ, विश्व वैज्ञानिक चाहिँ संयुक्त राष्ट्रको परिभाषा विधानमा चाहिँ अडिनुपर्छ। त्यो अडी मात्रको अधिकार पाउँछ हामीले। बाहुन छेत्रीको चाहिँ बाहुन छेत्रीले हामीले विरोध गरेको होइन। तपाईँहरूले यो कुरा पनि बुझ्नु, यो सङ्गठन बाहुन छेत्री विरोधी सङ्गठन पनि होइन। यो राजनीतिक सङ्गठन हो, सत्ता हासिल गर्ने सङ्गठन हो, राज्य सत्तामा पुग्ने मङ्गोलवाद र मङ्गोल दर्शनको शासन सत्ता स्थापित गराउने सङ्गठन हो। सङ्गठन राजनीतिक सङ्गठन हो। सङ्गठन भोलि विस्तार हुँदै क्रममा चाहिँ भोलि सङ्गठन एउटा चाहिँ पार्टीको रूपमा खडा हुन्छ। त्यतिखेर मङ्गोल र आर्य पार्टी छुट्टिन्छ देशमा। वर्णको आधारमा, रेसको आधारमा दुईटा पार्टी हुन्छ नेपालमा। त्यसरी पार्टीको रूपमा विभाजित हुन्छ। हाम्रो सङ्गठन चाहिँ बाहुन छेत्रीले आजसम्म आफू मात्र जान्ने छु, आफू मात्र देश चलाउन सक्षम छु, म मात्र बाठो, म मात्र चाहिँ जन्मजात शुद्ध पवित्र, मेरो मात्र जहाँ पनि लागु हुनुपर्छ भने उनीहरूको अहङ्कार, उनीहरूको घमण्डीपना जुन छ नि, त्यसको मात्र विरोध गरे हो, त्यसको शासन सत्ताको विरोध गरेको हो। बाहुन छेत्रीसँग हामीसँग हाम्रो कुनै व्यक्तिगत दुश्मनी छैन। उसँग हाम्रो चाहिँ सैद्धान्तिक, वैचारिक र राजनीतिक र उसको चाहिँ सामाजिकमा हामीमाथि गरेको अतिक्रमण विभेदको चाहिँ हामीले विरोध गरेको, त्यो कुरा तपाईँहरूले प्रष्ट बुझ्नुपर्छ। र सङ्गठन अहिंसाको राजनीति गर्दैछ, हिंसाको राजनीति यहाँ हुँदैन। हिंसाको राजनीति गर्ने भने 32 वर्षमा हिजो गरिन्थ्यो मङ्गोलले। माओवादीको चाहिँ उत्पत्ति हुनुभन्दा अगाडि गोली बम बारुद बोकेर युद्ध गरेको भए हामीले हिजो राज्य सत्ता कब्जा गरिन्थ्यो, तर प्रचण्डको जस्तै हालत हुन्थ्यो। आउन त आउँथ्यो, 5-7 10 वर्षमा फेरि अर्कोले चाहिँ सिधाइदिन्थ्यो। हत्या हिंसाविहीनको राजनीति गर्नुपर्छ। यहाँ राजनीतिभन्दा, यहाँ चाहिँ राज्य सत्ताभन्दा ठुलो, राज्य सत्ताभन्दा ठुलो चाहिँ यहाँ के छ भन्दाखेरि अस्तित्व जोगाउनु छ क्या, अस्तित्व। यो राज्य सत्ता त ठुलो होइन, यो सत्ताको मार्केटिङ गर्ने पनि मङ्गोलको होइन है। मङ्गोल चाहिँ भ्याट्टै जाने, मन्त्री सांसद बन्ने, सरकार बन्ने, फेरि त्यहाँबाट बिदा हुने पनि होइन। त्यो बिदा हुन चाहन्न। अस्तित्व भनेको सदाको लागि टिकाउने दर्शन, जुन आज मङ्गोल दर्शन 32 वर्षमा टिकिरहेको छ नि, हिजोको कम्युनिस्ट दर्शन कार्ल मार्क्सहरूले प्रतिपादन गरेको विभिन्न फिलोसफीहरू, त्यस्तै दर्शन चाहिँ सदाको लागि टिकाएर एउटै चाहिँ नस्लाको यहाँको चाहिँ बहुसङ्ख्यक जनताको हातमा राज्य सत्ता सुम्पाउने, अनन्तकालसम्म टिकाउने, त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङको राजनीतिक सङ्गठनको उद्देश्य हो, त्यो प्राप्त गर्ने। यहाँ सत्ताको मार्केटिङ होइन।
सत्ताको बार्गेनिङ गर्ने हो भने चाहिँ मन्त्री सांसद त त्यही चाहिँ नेपालको चाहिँ 31.2% स्वीकारेर जाने हो भने 5-7 वर्षमै पाउँछ। त्यो मात्र बनेर त हुँदैन। यहाँ त कानुन परिमार्जन गर्नु छ, भाषा धर्म संस्कार लिपि सबैको संरक्षण गर्नु छ, सबै जिरोबाट लेख्नु छ हाम्रो मङ्गोलवाद मङ्गोल दर्शनको। त्यो सबै लेखाउनु त हामीसँग अस्तित्व चाहिन्छ, अस्तित्व। आज तपाईँको आफ्नो बाउले मेरो छोरा होइन भन्यो भने, तपाईँले मेरो छोरा होइन भन्नुभएपछि तपाईँले बाटो रोज्नु पर्दैन अर्को बाटो। त्यस्तै बाटो रोजेको मङ्गोलले राज्य सत्तामा बस्ने अभिभावक बन्नेले हामीले आदिवासी जनजाति हलिगोठाल कमाएर भनेपछि हामी तिमीहरूको कुरा मान्दैन, हामी आफ्नै चाहिँ बाटो आफ्नै चाहिँ दिशाले राजनीति गर्छौँ भनेर हामीले रोजेको सङ्गठन। आजसम्म नेपालमा विभिन्न सङ्गठनहरू राजनीतिक सङ्गठन बन्यो, तपाईँ हाम्रो हितमा बन्यो। काङ्ग्रेस पार्टी खोलेको 2003-4 सालमा कति वर्ष भयो? 74 वर्ष। एकजना पनि प्रधानमन्त्री बन्यो, एकजना प्रधानमन्त्री बन्यो मरिजमान सिंह। प्रधानमन्त्री बन्ने बेलामा सिंह, मरेपछि श्रेष्ठ घोषणा। त्यस्तो पनि गर्न मिल्छ मान्छेले? थर राख्दा पनि प्रधानमन्त्री बन्न नपाउने। हाम्रो बाबाले हिजोको दिनमा जागिर खानु नपाउँदा, विभिन्न चाहिँ काम गर्नु नपाएपछि कोही नेवार बन्नु जानुभयो, कोही घले बन्नु जानुभयो, कोही के बन्नु जानुभयो। आज भक्तपुरको थिमीको बस्ती हो, गुन्डु साइडमा धेरै थिङहरू हुनुहुन्छ। आज भक्तपुरको नेवारी समुदायहरू चाहिँ भ्लोन राजाको सन्तान हो, कति त्यहाँ हुनुहुन्छ आज। सबै तपाईँ हामी सबै छुटेरै आएको, बिस्तार बिस्तार छुटिँदै गएको, धेरै बढेको छ। हामी एउटै थियो हिजो, एउटै नस्ला, एउटै चाहिँ सन्तान, पुर्खाको सन्तान हो हामी। अनि तपाईँको नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 2006 साल वैशाख 12 गते। स्थापना गर्ने मान्छे को? नरबहादुर कर्मचारी, चिरञ्जीवी वैद्य, पुष्पलाल श्रेष्ठ। खोल्ने चाहिँ हाम्रो मान्छे, खाने चाहिँ बाहुन। फेरि त्यहाँ पनि आज तामसालिङ मोर्चा रे, तामसालिङ अध्यक्ष बाहुन, टाउके बाहुन। तामाङको भाषा धर्म लिपि थाहा छैन, ऊ चाहिँ प्रमुख। नेवारको पनि एकजना बाहुन छ, नेवारको पनि एउटा चाहिँ त्यस्तै मोर्चा समितिको, जहाँ पनि बाहुन। त्यो बनाउने काम उनीहरूले गर्यो। उनीहरूले गरेपछि एउटा चाहिँ अस्तित्वविहीन बनाइदियो। अस्तित्वविहीन भनेपछि अधिकार खोज्ने ठाउँ छैन। अब पनि हामीले चाहिँ कुरा बुझेन, हामी पनि अब चाहिँ आफ्नो अस्तित्व अधिकार के हो भन्ने हामीले खोजेन भने कहिले खोज्ने? अब त दास भएर बाँच्ने हो। अब त उनीहरूले पछि पछिदेखि यो आदिवासी जनजातिको नाममा, मधेसीको नाममा, थारूको नाममा, यहाँ चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत दलितको नाममा दिएको कोटा बढाउँदै जान्छ। आरक्षण कोटा तपाईँहरूले खानुहुन्छ, एक प्रति भरपाई तपाईँहरूसँग हुन्छ, एक प्रति चाहिँ त्यहाँ हुन्छ। त्यो भरपाई सबै संयुक्त राष्ट्रसङ्घको 100 वर्षमा सर्वे हुन्छ। संयुक्त राष्ट्रसङ्घको सर्वेमा त्यहाँ हालेपछि त्यहाँबाट निरीक्षणको टोली आउँदा नेपालमा मूलवासी र आदिवासी छुटाउ भन्दाखेरि, हात उठाउ भन्दाखेरि बाहुन छेत्रीले हामी मूलवासी भनेर उठाउँछ। अनि आदिवासीहरूले पनि हाम्रो मान्छेले उठाउँछ। अहिले आदिवासी भनाउँदाहरूले त्यो अलि चारा दाना पानी खाएर उठाउँदाखेरि अब बाहुन छेत्रीले मूलवासीहरू भर्यो, तपाईँहरूको कहाँ हो पुर्ख्यौली थलो, आफ्नो कुम्ला काम्लो बोकेर जानुहोस् भन्दा कहाँ जाने? त्यो हिजो चाहिँ भुटानको शरणार्थीको हालत हुन्छ। भुटानको शरणार्थीको हालत कस्तो भयो? रोयाको चाहिँ शरणार्थीको हालत कस्तो भयो? तपाईँको चाहिँ हिटलरले चाहिँ जुन जर्मनमा गरेको त्यहाँको यहुदीहरूको हालत के भयो? त्यस्तै हालत हुन्छ। त्यो हालतमा बस्ने कि अब चाहिँ मुक्ति खोज्ने? त्यो हालतमा बस्ने हो भने बस्नुहोस्, के आपत्ति छैन। तर त्यहाँ बस्नुहुन्न भने त मुक्ति त खोज्नु परेन। अब यो दुईटा तिनवटा चिज हामीले बुझ्नुपर्छ। एउटा, हामी आदिवासी जनजाति नै स्वीकार्ने हो कि यसमा हामीले निर्णय लिनुपर्छ। मूलवासी मङ्गोलमा बस्ने हो कि आदिवासी जनजाति स्वीकार्ने हो? एउटा दास भएर बस्ने हो कि बाहुनकै अन्डरमा दास भएर बस्ने हो कि एउटा देश छोडेर जाने हो? कहाँ जाने अब आफै निर्णय लिनु। के गर्नुहुन्छ तपाईँहरू? अब आदिवासी जनजाति स्वीकारेर बस्नुहुन्छ कि मूलवासी बन्नुहुन्छ? अब त्यो पनि बन्नुहुन्न भने दासै भएर बस्नुहुन्छ कि बाहुनकै अन्डरमा? अब दास पनि म स्वीकार्दैन भने देश छोडेर भाग्ने हो? कहाँ जाने देश छोडेर? छ कहीँ जाने ठाउँ?
तिनवटा चिजमा हामीले ध्यान पुर्याउनु पर्छ। आदिवासी जनजाति, दास, देश छोडेर जाने, कहाँ जाने अब? यो तिनवटा अप्सन बाहुनले दिन्छ। अब कि आदिवासी जनजाति स्वीकार तिमीहरू, कि त दासै भएर बस, कि त देश छोडेर जाऊ। अब भन्दैछ बाहुन छेत्रीले, अब नेपालमा राष्ट्रिय परिचय पत्र आइसक्यो, फर्म भर्दैछ, अब उनीहरूले सर्वे गर्नको लागि विभिन्न चाहिँ अहिले कोटाहरू भट्टाभट फाल्दैछ। अब त्यस पछाडि कोटा बढाउँदै जान्छ, त्यस पछाडि फेरि अर्को सिस्टमहरू ल्याउँछ, त्यहाँ त्यस पछाडि यो अधिकार विहीन बनाएर त्यो तिनवटा चिज चाहिँ उनीहरूले दिन्छ।
हाम्रो गाउँपालिका बाँडिसक्यो नि त। यता बकैया गाउँपालिका पनि बाँडेर काठमाडौँ भगाएर पनि बनाइरहेको रहेछ। कसरी पनि भर्नुपर्छ।
यो चिज, यो तिनवटा काम गर्नको लागि बाहुनले षड्यन्त्र देशमा सधैँ गरिरहन्छ, सधैँ उनीहरूको। आज बाहुन छेत्रीले पनि कोटा पाउँछ, हुम्ला जुम्ला कालीकोटको बाहुन छेत्रीले खस आरेको नाममा कोटा पाउँछ, समावेशी आयोग। हामी पनि पीडित भयो हजुर भनेर बाहुन छेत्री ढोग्न आएर उनीहरूले पनि कोटा खान्छ। त्यहाँको बाहुन छेत्री कोटा त हाम्रो मान्छे मात्र होइन, उनीहरूले पनि खान्छ। त्यस्तो काम बाहुन छेत्रीले आजसम्म गरिरहेको छ। र एउटा चाहिँ यहाँ बाहुनले नै लेखेको एउटा कविता छ, त्यो कविता तपाईँहरूलाई सुनाइदिउँ न। नेट हाजिम नाना
नेट हाजिम। कनेक्ट मुला इन्टरनेट।
मुला। ल, यो कविता चाहिँ राममणि आचार्य दीक्षित 18औं शताब्दीमा नेपाल प्रवेश गरेको उसको पुर्खाहरू। यो कविता चाहिँ हाम्रो नेवारी समुदायबाटै पाएको। एकजना प्रधान साहित्यकार हुनुहुन्थ्यो। उहाँ प्रधान साहित्यकार पनि साहित्यकारहरूको एउटा चाहिँ जम्का भेट, एउटा चाहिँ साहित्यकारहरूको चाहिँ एउटा चाहिँ कार्यक्रम थियो, चियापान कार्यक्रममा उहाँ पनि पुग्नुभएको थियो। तर नेवारको छोरालाई सम्मान गरेन राममणि दीक्षितहरूले, आचार्यहरूले। अब उहाँलाई पनि सबै त्यो चाहिँ आफ्नो मान्छेलाई पर्चा बाँड्दै क्रममा हाम्रो मान्छेले पनि खोइ एउटा हेरौँ भनेर चाहिँ त्यो ल्याएर आज हाम्रो चाहिँ हामीलाई दिएको छ। त्यो कविताको के हरफ छ? यो चाहिँ 2018 सालमा भला कुराको नमुना भन्ने प्रकाशन केदारमणिमा चाहिँ लेखिएको छ राममणि दीक्षित आचार्यले। यो बाहुनले लेखेको छ। जङ्गली स्वाठे तिख्रे पाखे हामीले भनेको तिनीहरूले हेपेर, जङ खर्पने डोकेको देश हो नेपाल, ख भगवान यसै गरी राखिदेऊ, यी सभ्य भए हाम्रो सिरिखुरी कहाँ जाला। तिख्रे र पर्वते स्वाठे जुन हाम्रो दाजुभाइ छन्, त्यही रही बाँचु पर्दैन, हुनु पर्दैन सभ्य तिन। बाहुन छेत्रीबाटै मन्त्रीमण्डल जोड्नु, बाहुन छेत्रीबाटै पनि उच्च कोटिको मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री जोड्नु मतवाली कभै नहुल्नु। अयोग्य मतवाली र पाखण्डी निज निर्दय रह्यो भने मण्डलमा राज्य उठ्दा गिराउँछ। यदि राख्नै छ भने बाहुनले जे जे भन्छ त्यो भन्नेमा मान्ने मान्छेले मात्र राख्नु रे के। त्यो राख्यो भने भोलि त्योलाई चाहिँ अहिले राखे जस्तो गर्ने ट्याप्प टिपेर फाल्नु मिल्छ। कुलमानलाई गरे जस्तो ए राख्ने, ट्याप्प टिपेर फाल्ने, त्यो शेरबहादुर तामाङले राखे जस्तो राख्ने, टिपेर फाल्ने, त्यो राख्नु मिल्ने चाहिँ राख्नु रह्यो भने बाहुन छेत्रीबाटै मन्त्रीमण्डल जोड्नु, त्यस्तै मन्त्रीले सधैँ रक्षा गर्नु राज्यको। प्रष्ट लेखेको छ बाहुन छेत्रीले, यो देश हाम्रो होइन, यी चाहिँ मान्छेहरूको यो देशलाई चाहिँ यसरी राख्दै भनेर चाहिँ उनीहरूको मान्छेलाई पर्चा बाँडिदिएछ। त्यसमा चाहिँ स्वाट्य भनेको बदमास, बुद्धि विवेक विचार आदि हुँदैन भएको महाको मूर्ख, लट्ठक भनेको पूर्वी नेपालका राई लिम्बूलाई भनेको, तिख्रे भनेको ठुला ठुला मोटा तिख्रा देखिने गरी कछाड छोटो धोती बाँध्ने बुद्धिहीनका, भुज तिख्रे पश्चिम नेपालका गुरुङ मगरलाई भनेको हेपेर, पाखे भनेको काठमाडौँ उपत्यकाका असहाय असभ्य, खेत खर्पान भनेको बेतका बाँसका चोयाबाट निर्मित दुईवटा डाला जस्ता टोकरीलाई डोरीद्वारा नोलका दुवै छेउमा झुन्ड्याएर नोललाई काँधमा हाली माल सामान बोक्ने।